So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइजहरू है। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला गाइजहरू है। अनि सो धेरैजनाले कमेन्टहरू गर्नुहुन्छ, धेरैजनाले सोध्नुहुन्छ है। कमेन्टको लागि धेरै धेरै धन्यवाद है। अनि पर्सनली मेसेज वाट्सएपहरू गरेर पनि मलाई होइन इन्फर्मेसनहरूको बारेमा सोध्नुहुन्छ है। अब मैले जे जाने जति मैले तपाईँहरूलाई दिइराखेको छु गाइजहरू है। सो यसरी नै सधैँभरि माया गरिराख्नु होला गाइजहरू। अनि सो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि गाइजहरू, आज चाहिँ म तपाईँहरूलाई होइन फुल डिटेलमा भन्न गइरहेको छु कि धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ कि हुनु त मेरो पुरानो भिडियो या नयाँ भिडियो हेरेर आउनुभएको होला सायद होइन। अनि हाम्रो एक दुईजना दाजुभाइ, नेपाली दाजुभाइले कमेन्ट गर्नुभएको रहेछ कि है, तपाईँको काम के हो होइन, अब केमा काम गर्नुहुन्छ होइन, तपाईँ अब प्लम्बरमा भयो अनि इलेक्ट्रिसियनमा भयो कस्तो हुन्छ भनेर सोध्नु भएको छ। म चाहिँ होटलमा हो है, हाम्रो चाहिँ फ्यामिली बिजनेस हो होइन। हाम्रो चाहिँ अब त्यही हो, 8 घन्टा मात्रै ड्युटी हो, त्यहाँभन्दा उता चाहिँ अब जे गरे पनि भयो। बिहान 7 बजे चाहिँ पुग्नु पर्यो ड्युटीमा, बेलुका भनेको होइन 3 बजी, 3 बजीभन्दा अगाडि पनि हुनसक्छ है। ढिलोमा भनेको 3:30सम्म भएको छ हाम्रो चाहिँ गाइजहरू, 8.5 घन्टासम्म भएको छ है। त्योभन्दा धेरै हुँदैन क्या, हाम्रो ओभर टाइम सोभर टाइम छैन है। अब यस्तो हुन्छ, प्लम्बर भयो होइन, इलेक्ट्रिसियन भयो होइन, यसमा पनि अब मान्छेहरू धेरैजना आइरहेको छ, धेरैजना नेपाली दाजुभाइले गरिरहेको छ है। अब प्लम्बरमा इलेक्ट्रिसियनमा भनेको तपाईँहरूले नेपालबाट जुन काममा भनेर पेस्नु भएको छ त्यही काम पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ क्या है। काम त राम्रै हुन्छ। अब तपाईँलाई होइन प्लम्बर इलेक्ट्रिसियन भयो होइन, कार्पेन्टर भयो होइन, विभिन्न कामहरू छ होइन। तपाईँलाई अब हुन्छ नि कम्पनी राम्रो पऱ्यो भने तपाईँको सेलेरी राम्रै हुने क्या है। मेन भनेको चाहिँ त्यो हो क्या, कम्पनी राम्रो हुनु पऱ्यो, तपाईँको सेलेरी भनेको 22,000, 25,000, 30,000, 35,000सम्म पनि हुनसक्छ क्या है। ओभर टाइम राम्रोसँग चल्यो भने अब अथवा कम्पनीले ओभर टाइम दियो भने के त्यस्तो हुन्छ है। अब म चाहिँ के भन्छु भने होइन, कुन काममा आउँदा ठिक हुन्छ भनेर सोध्नुहुन्छ है, तपाईँले जे काममा आउँछ होइन त्यही काममा आउँदा चाहिँ राम्रो हुन्छ है। अनि उमेरको कुरा गर्नुपर्दा चाहिँ है, मोरिसस आउनलाई चाहिँ होइन तपाईँको उमेर भनेको चाहिँ 45 वर्षसम्मको चाहिँ हुनुपर्छ। कुनै कुनै मेन पावरले 50 वर्षसम्म ल्याइरहेको छ, 50 वर्षसम्मको होइन, 58 होइन 59, 58 भन्न आएको छ, सरी है, 48, 49, 50को उमेरको मान्छेहरू पनि भेटिरहेको छु है। अब स्टार्टिङ उमेर भनेको चाहिँ तपाईँहरूको त्यही हो होइन, 21 वर्ष चाहिँ 20 क्रस हुनुपर्छ, 21 चाहिँ पुगेको हुनुपर्छ है, त्यहाँदेखि उकालो मात्रै ल्याउँछ। अलिकति एक्सपिरियन्सवाला मान्छे नै खोज्छ गाइजहरू है। अब त्यही हो गाइजहरू, यहाँनिर चाहिँ होइन अब प्लम्बर भयो, इलेक्ट्रिसियनमा भयो होइन, धेरैजना मेन्टेनेन्सहरू मान्छेहरू देख्छु म होइन, कोही कोही बेला आइरहेको हुन्छ, हाम्रो होटलतिर पनि आइरहेको हुन्छ, कोही बेला होइन यतै हामी बस्ने बिल्डिङतिर यताउति कुदिरहेको हुन्छ होइन, यस्तो हुन्छ क्या होटल लाइनमा भयो। अनि लाइट ड्राइभरको कुरा गर्नुभएको छ, लाइट ड्राइभरमा होइन अब अलिकति ड्राइभरमा चाहिँ कस्तो छ भने अलिकति होइन ड्राइभरमा र होटल लाइनमा चाहिँ अलिकति कमाइ छैन भन्छ क्या मान्छेहरूले। हुनु त आफ्नो ठाउँमा हो, कम्पनी अनुसारले हो होइन, मान्छेहरूले भनेको अनुसारले अब हुन्छ नि उनीहरूको ठाउँमा उनीहरूलाई नराम्रो भइरहेको होला है, अब त्यो पनि हुनसक्छ है। अब कतिले राम्रो भइरहेको छ त्यही ड्राइभरमा म सुन्छु होइन, अब हुन्छ नि अब धेरैजनाले राम्रो भन्छ, धेरैजना नराम्रो भन्छ। अस्ति बस ड्राइभरमा भेटाएको थिएँ मैले, बस ड्राइभरमा खोइ नेपाली हामीलाई राम्रै छ भन्छ होइन। अब हुन्छ नि कतिसम्म कमाइ हुन्छ त मोरिससको भन्दा 30देखि 35सम्म भइरहेछ हाम्रो भन्ने कुरोहरू पनि सुनिरहेको हुन्छ क्या। त्यो सबैलाई राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबैलाई नराम्रो हुन्छ भन्ने पनि हुँदैन क्या। अलिकति आउँदाखेरि चाहिँ राम्रो कन्सल्टेन्सीबाट होइन अब आउनुपर्ने हुन्छ होइन। अब त्यही हो गाइजहरू है, तपाईँको कम्पनी राम्रो भयो भने चाहिँ सबै कुरो ठिक हुन्छ, कम्पनी राम्रो छैन भने चाहिँ तपाईँलाई होइन जे जति पनि हुनसक्छ क्या, सेलेरी भनेको, ड्युटी टाइम भनेको, काम भनेको जस्तोसुकै काम पनि हुनसक्छ क्या, त्यो हो। अनि अर्को वर्क पर्मिटको विषयमा मैले धेरैचोटि भनिसकेँ गाइजहरू, वर्क पर्मिटको तपाईँको होइन 6 महिनासम्म चाहिँ कुर्नु होला, त्यहाँदेखि उकालो चाहिँ नकुर्नु होला म भन्छु, किनकि तपाईँको टाइम वेस्ट पनि हुनसक्छ होइन। टाइम वेस्ट भयो भने के गर्ने त अब गाइजहरू होइन, पछि आएन भने निकालेर बरु अर्कै कन्सल्टेन्सी छानेर, राम्रो कन्सल्टेन्सी छानेर होइन त्यसबाट पनि पेस्न सक्नुहुन्छ है। अब त्यो मेन पावर भएन भने त अर्को मेन पावर ट्राई गर्ने नि गाइजहरू होइन, अरू अरू मेन पावरहरू पनि छ नि त, निकै मेन पावरहरू छ है, ट्राई गर्न सक्नुहुन्छ क्या गाइजहरू है त। ल आश मार्नु हुँदैन, अब सपना सपनामै सीमित हुँदैन क्या गाइजहरू। सपना भनेको आफूले देख्ने मात्र होइन कि सपनालाई पुरा पनि गर्नुपर्छ क्या गाइजहरू है त। सपना भनेको सबैको हुन्छ क्या, सपना भनेको करोडौँ कमाउने, अर्बौँ कमाउने होइन, महँगो महँगो लुगा लाउने, महँगो महँगो फोन चलाउने, महँगो महँगो गाडी चढ्ने होइन, महँगो महँगो बिल्डिङ बनाउने सपना भनेको सबैको हुन्छ क्या गाइजहरू। तर सपना देख्नुपर्छ मान्छेहरूले, तर देखेर मात्र हुँदैन क्या है, सपनाको पछि दौडिनु पनि पर्छ क्या, सङ्घर्ष गर्नुपर्छ, दुःख सङ्घर्ष कष्ट धेरै भोग्नुपर्छ गाइजहरू है। आफूले केही पाउनु छ भने केही गुमाउनु पर्छ गाइजहरू, त्यसमा चाहिँ म होइन त्यही भन्छु गाइजहरू, किनकि होइन आफूले केही गरिएन भने केही पनि हासिल पनि हुँदैन गाइजहरू होइन। लाइफमा केही न केही गर्नैपर्छ हामी छोरा मान्छेले होइन, कमाउने हो कि जमाउने हो कि केही लक्ष्य छ कि केही उद्देश्य छ कि है, अब भाग्य छ भन्दैमा सुतेर बसेर त हुँदैन नि गाइजहरू होइन। अब भाग्य त छ होइन, अब तर सुतेर बस्यो भने त्यो कुनै कामै लाग्दैन क्या गाइजहरू है। तर भाग्य छैन भने पनि तपाईँले होइन दिनरात मेहनत गर्नुहुन्छ भने पनि होइन, यदि तपाईँको अवश्य एक दिन एक दिन सफल हुन्छ क्या गाइजहरू। त्यही भएर भन्छु आश मार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन है, अगाडि बढ्नुपर्छ गाइजहरू है। तपाईँ हामी जो कोही भए पनि एकले अर्कालाई होइन साथ सपोर्ट गर्दै सहयोग गर्दै अगाडि बढ्नुपर्छ। हुनसक्छ तपाईँको नहोला होइन, अर्कोको हुनसक्छ होइन, आफूले सक्दो सहयोग गर्नुपर्छ होइन। अब हार खानु हुँदैन होइन, अब जिन्दगीमा हार भन्ने चिज त खानै हुँदैन क्या, जति सक्दो होइन। अब मृत्युसँग पनि लड्ने क्षमता राख्नुपर्छ क्या गाइजहरू आफूले है, मृत्युसँग पनि लड्ने क्षमता राख्नुपर्छ है। अलिकति होइन हौसला बढाउनुपर्छ मनलाई होइन। अब होइन त्यो हुन्छ नि, अब मनलाई एकान्तरित बनाउने होइन, त्यस्तो कुरोहरू चाहिँ मनमा आउनै दिनु हुँदैन क्या गाइजहरू। नेगेटिभ कुराहरू चाहिँ नि आउनै दिनु हुँदैन क्या गाइजहरू, एकदम पोजिटिभ कुराहरू मात्रै लिनुपर्छ क्या, पोजिटिभ कुरोहरूलाई मात्रै छान्नुपर्छ क्या है। म चाहिँ त्यो भन्छु गाइजहरू, हौसला हार्नु हुँदैन है क्या, हौसला मार्नु हुँदैन है, एकदम होइन माइन्ड फ्रेस भएर सोच्नुहोस् गाइजहरू होइन। तपाईँले होइन अब मैले भनिहालेँ गाइजहरू तपाईँलाई होइन, अब सपना सपनामा चाहिँ अब सीमित रहँदैन है, तपाईँले ट्राई गर्नुहोस्, त्यहाँबाट हुँदैन भने अर्कोबाट ट्राई गर्नुहोस् होइन, ट्राई गरिराख्ने हो क्या गाइजहरू। एक दिन एक दिन त अवश्य होला नि त होइन, त्यो भन्छु क्या म चाहिँ। म चाहिँ कहिलेसम्म हार्दिनँ क्या गाइजहरू है, म चाहिँ हार्दिनँ क्या, मलाई चाहिँ हार्न अलिकति मन पनि लाग्दैन, किनकि अब होइन अब हुँदैन हुने काम त अब आँटिँदैन, तर पनि ट्राई गर्न सकिन्छ नि त गाइजहरू है। अलिकति मलाई पनि हार्न चाहिँ ठिक लाग्दैन, तर पनि होइन अब जित्ने कोसिस चाहिँ गर्छु, प्रयास गर्छु म चाहिँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। एकदमै धेरै मेहनत गर्नुपर्छ क्या गाइजहरू हामीले चाहिँ लाइफ बनाउनलाई चाहिँ, आफू सक्सेसफुल हुनलाई चाहिँ गाइजहरू है। अरू सक्सेसफुल भएको त धेरै राम्रोसँग देखिन्छ होइन, कति सजिलै सक्सेसफुल भएको देखिन्छ होइन, तर त्यसको पछाडि दुःख, मेहनत, कष्ट छ, कतिको गाली छ, कतिको कुटाइ छ होइन, घाम पानी सबै मिसिएको छ क्या गाइजहरू त्यसमा चाहिँ है। त्यही भन्छु म चाहिँ गाइजहरू तपाईँहरूलाई, एकदम धेरै मेहनत गर्नुपर्छ है, आफ्नो सपना साकार पुऱ्याउनलाई चाहिँ गाइजहरू है।